नमस्कार। आज हामी बुद्धको समयको एउटा एकदमै रोचक कथा सुन्न गइरहेका छौं। यो कथा हो परिवार, धन सम्पत्ति र एउटा यस्तो अचम्मको समाधानको बारेमा जसले हामीलाई करुणाको गहिरो अर्थ सिकाउँछ। एकछिन सोच्नुहोस् त, आफूसँग भएको सबै सम्पत्ति आफ्ना सन्तानलाई दियो, तर बदलामा सम्मानको सट्टा उपेक्षा मात्रै पाइयो भने के होला? हो, यही प्रश्नले नै आजको हाम्रो कथाको पुरै मर्म बोकेको छ। ल, अब कथाको केन्द्रमा जाउँ र भेटौँ हाम्रा मुख्य पात्रलाई। उहाँ हुनुहुन्थ्यो ब्राह्मण महासाल, जसले एउटा यस्तो दुविधाको सामना गर्नुपर्यो जसले उहाँको जीवन नै उथलपुथल बनाइदियो। महासाल उहाँ को हुनुहुन्थ्यो त? उहाँ आफ्नो गाउँका प्रमुख अनि एकदमै धनी ब्राह्मण। उहाँका चार छोराहरू थिए। सुरुमा उहाँले आफ्नो आधा सम्पत्ति उनीहरूलाई बाँडिदिनुभयो र केही वर्ष त सबै ठिकठाक चल्यो, सुखसँगै बित्यो। पछि उहाँले सोच्नुभयो, अब बाँकी रहेको आधा सम्पत्ति पनि दिइदियो न त। तर यहीँनिर उहाँको मनमा एउटा चिसो डर पस्न थाल्यो। छोराहरूले बाँकी सम्पत्ति माग्न थाले र महासाललाई के लाग्यो भने उनीहरू सम्पत्तिको लागि मात्रै आफ्नो मृत्यु कुरिरहेका छन्। यो डरले उहाँलाई भित्रभित्रै पोल्न थाल्यो। अब यो मानसिक पीडाबाट मुक्ति पाउन महासाल बुद्ध कहाँ सल्लाह माग्न पुग्नुभयो। बुद्धले दिनुभएको पहिलो सल्लाह। तर त्यो सल्लाहले उहाँको समस्या सुल्झाउनुको सट्टा झनै गहिरो खाडलमा पो झाकिदियो। बुद्धको पहिलो सल्लाह के थियो त? उहाँले भन्नुभयो, त्यागको जीवन बिताऊ, घरबार छोडेर घुमन्ते बन। तर सोचे जस्तो कहाँ हुन्छ र? यो सल्लाहको परिणाम उल्टो हुन पुग्यो। महासालले बुद्धको कुरा माने, घर छोडे। सुरु सुरुमा त छोराहरूले सेवा गरे, केही दिन मात्रै। तर त्यो धेरै दिन टिकेन। उहाँ बिस्तारै उनीहरूका लागि बोझ बन्न थाल्नुभयो। त्यागको बाटोले उहाँलाई सुख होइन, दुःखतिर लग्यो। अब सोच्नुहोस् त, पहिलो योजना पुरै असफल भयो। ती ब्राह्मण एकदमै दयनीय अवस्थामा मन दुखाउँदै फेरि बुद्ध कहाँ फर्किए। उहाँको हालतले नै बताउँथ्यो कि उहाँलाई एउटा फरक र साँच्चै प्रभावकारी समाधान चाहिएको थियो। महासालको त्यो हालत देखेपछि बुद्धले बुझ्नुभयो कि साधारण सल्लाहले काम गर्दैन। यसपटक उहाँले एउटा फरक, एकदमै चलाखीपूर्ण र रणनीतिक योजना बनाउनुभयो। यो केवल सल्लाह थिएन, यो त एउटा यस्तो चाल थियो जसले परिस्थितिलाई पुरै बदल्ने क्षमता राख्थ्यो। बुद्धले महासाललाई एउटा कविता दिनुभयो र भन्नुभयो, यो लिएर जाऊ, तर चुपचाप होइन। ब्राह्मणहरूको ठूलो सभामा, जहाँ तिम्रा छोराहरू पनि हुन्छन्, सबैको अगाडि गएर यो सुनाऊ। यो सामान्य निर्देशन थिएन, यो त एउटा सार्वजनिक मञ्चमा गर्न लागि ठूलो तयारी थियो। बुद्धको योजना किन यति दमदार थियो भन्ने कुरा यहीँनिर छ। त्यति बेला ब्राह्मण सभाको एउटा नियम थियो, एकदमै कडा नियम। त्यो के थियो भने यदि कुनै छोराले आफ्नो बुबालाई राम्रो व्यवहार गरेन भने उसलाई सजाय हुन्थ्यो। हो, यही सामाजिक नियम नै बुद्धको योजनाको सबैभन्दा ठूलो हतियार बन्न गयो। अब कथाको सबैभन्दा महत्त्वपूर्ण मोड आउँछ। महासाल हातमा बुद्धले दिएको त्यही कविता लिएर र मनमा न्याय पाउने आशा बोकेर आफ्ना छोराहरूलाई सार्वजनिक रूपमा सामना गर्न तयार भए। ल, अब के भयो त? महासाल सभामा पुगे। छोराहरू पनि त्यहीँ थिए। उहाँले बुद्धले दिएको कविता वाचन गर्न सुरु गर्नुभयो। अनि अचानक उहाँ एकदमै क्रोधित भएर घोषणा गर्नुभयो कि उहाँसँग आफ्ना छोराहरूलाई मृत्युदण्डको सजाय सुनाउने अधिकार छ। यो सुन्ने बित्तिकै छोराहरूको त सातो गयो, किनकि उनीहरूलाई थाहा थियो सभाको नियमअनुसार यो साँच्चै हुन सक्थ्यो। उनीहरू तुरुन्तै आफ्नो बुबाको खुट्टामा परे र माफी माग्न थाले। देख्नुभयो त, बुद्धको त्यो रणनीतिक चालले तुरुन्तै काम गर्यो। छोराहरूले अबदेखि आफ्नो बुवालाई राम्रो र उचित व्यवहार गर्ने वाचा गरे। सार्वजनिक बेइज्जती र सजायको डरले उनीहरूको व्यवहारमा पुरै परिवर्तन ल्याइदियो। अब प्रश्न उठ्छ, पहिलो सल्लाहले काम गरेन, तर दोस्रो समाधान किन यति सफल भयो त? आउनुहोस्, अब यही कुराको विश्लेषण गरौँ र यसले हामीलाई करुणाको बारेमा के सिकाउँछ भन्ने कुरा बुझौँ। यो स्लाइडले दुईवटा बाटोलाई एकदमै स्पष्टसँग देखाउँछ। हेर्नुहोस् त, पहिलो बाटो थियो निष्क्रिय त्यागको, जसले महासाललाई झन दुखी र बोझ बनायो। तर दोस्रो बाटो थियो रणनीतिक हस्तक्षेप। पहिलो योजनाले छोराहरूको नैतिकतामा मात्रै विश्वास गर्यो, तर दोस्रोले उनीहरूको मनमा भएको सार्वजनिक परिणामको डरलाई बुझ्यो र त्यसैको प्रयोग गरेर वास्तविक परिवर्तन र मेलमिलाप गरायो। आखिर बुद्धमा यस्तो ज्ञान कहाँबाट आयो? किनभने उहाँ तृष्णा र द्वेषबाट मुक्त हुनुहुन्थ्यो। उहाँ प्रज्ञाले भरिपूर्ण हुनुहुन्थ्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँले आवश्यक पर्दा प्रेम र करुणाके भावले कठोर कदम पनि चाल्न सक्नुहुन्थ्यो। हो, यही गुणले उहाँलाई यस्तो प्रभावकारी समाधान दिन सक्षम बनायो।
यो कथाको मूल सन्देश नै यही हो, कहिलेकाहीँ बाहिरबाट हेर्दा कठोर देखिने कदम नै वास्तवमा सबैभन्दा करुणामय हुन सक्छ। बुद्धको यो कार्यले के देखाउँछ भने प्रेम र करुणाको नियतले चालिएको कडा कदमको परिणाम सधैँ सकारात्मक नै हुन्छ।
अब यो विश्लेषणको अन्त्यमा एउटा प्रश्नमा सोच्न छोडेर जाँदैछौँ। के साँचो करुणाले कहिलेकाहीँ कठोरताको पनि माग गर्छ त? यो कथाले हामीलाई हाम्रो जीवनमा करुणा र कठोरताको सन्तुलनबारे गहिरोसँग सोच्न बाध्य बनाउँछ।